ल भयो भाइ बहिनीहरू, तपाईँहरूले त मैले तपाईँहरूलाई के हेरेको थिएँ, एउटा र एउटा बराबर थियो, यो कोण यो कोण बराबर थियो। तेस्रो खोज्नको लागि तपाईँहरूलाई टाइम दिएको थिएँ। त तपाईँहरूले टाइम लिँदाखेरि दिमाग लगाउनुहोस्। दिमाग यसमा लगाउनु के पर्छ? तीनटा कुरा, यो त्रिभुजको तीनटा, अर्को त्रिभुजको तीनवटा कुरासँग बराबर गरेर मलाई हेराउनु छ, अनि हामीले यो दुवै त्रिभुजलाई अनुरूप गर्छौँ। दुईटा मैले तपाईँहरूलाई भनिदिएँ, तेस्रो तपाईँहरूलाई खोज्नको लागि भने। ल हेर्नुहोस्, अहिले पनि तपाईँहरूलाई दिमाग लगाउन सकिराख्नु भएको छैन भने प्रायः गरेर विद्यार्थीहरूले यही तेस्रो कुरा खोज्दैनन् र सक्दैनन् भने भन्छन् कि यो रचना गरेको जुन छ सर, यसलाई समानान्तर गरिदिएको भए हामीहरूले प्रमाणित गर्न सक्थ्यौँ। तेह्र भाइ बहिनीहरू, हामीहरूले त पक्कै यसलाई समानान्तर गर्न सक्थ्यौँ। यो मैले ज्यामितिको क्लास गरे होइन, यो ज्यामितिको चित्रको चिरफार गरेको। सम्भावित जति कुराहरू छ, हुन सक्छ धेरै विद्यार्थी भाइ बहिनीहरूले भन्छ सर यो क्लास धेरै लेन्दी भयो, के पढाउनुहुन्छ यो भने होइन भाइ बहिनीहरूले, ज्यामिति पढ्दाखेरि सम्भावित जति पनि कुराहरू छ त्यो सबैलाई हामीले अपरेसन गरौँ। त सर यो समानान्तरै प्रमाणित गर्नु पर्थ्यो त हुनको लागि रचनामा। त हेर, के तिमीले अर्को तेस्रो खोज्न सक्यौ त भनेको मतलब हो त्रिभुज APQ र अर्को त्रिभुज QRC, यो दुईवटा त्रिभुजलाई अनुरूप गर्नको लागि एउटा मैले PQ र QR खोजिदिएका थिएँ, अर्को कोण AQP र कोण RQC पनि खोजिदिएका थिएँ, दुईटा खोजिदिएका थिएँ भाइ बहिनीहरू हो। के तपाईँहरू तेस्रो खोज्न सक्नुभयो त? त हेर्नुहोस्, थाहै दिएको मैले किन मेटेको सुरुमै, थाहा दिएको कुरा मैले किन मेटेको कि दिमाग कहाँसम्म गइरहेको छ। त हेर्नुहोस्, त हामीहरूले थाहा दिएको छँदैछ नि AQ बराबर QC, त AQ बराबर QC यो तपाईँको किताबमा पनि छ भाइ बहिनीहरू हो, साध्यकै कुरा मैले गरेको हो। यो सोच्ने प्रक्रिया तरिका मैले मात्र तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहेको, किनकि जुन विद्यार्थी भाइ बहिनीले बनाउन चाहेको खण्डमा किताबैमा छ यो लेखिएको, तर मैले यहाँ किताबैको कुरालाई सोच्ने प्रक्रिया, सोच्ने आधारलाई परिवर्तन गर्न चाहेको। अब ध्यान दिएर हेर्नुहोस्, हामीले पढे जस्तै एक नम्बर एक नम्बर यो बराबर थियो, दुई नम्बरमा शीर्ष कोण शीर्ष विपरीत कोण बराबर थियो, तीन नम्बरमा भुजा AQ र भुजा QC यो पनि के थियो त बराबर थियो। यो दुईवटा त्रिभुज के भयो त अनुरूप गरेर हेराएँ। अब अनुरूप गर्दाखेरि हामीहरूको जब अनुरूप भइहाल्यो त जुन जुक्ति मैले लगाएको थिएँ सरल रेखालाई लम्ब हुने गरी यो प्रमाणित गर्नुपर्नेमा मैले सरल रेखालाई लम्ब्याएँ र तथा PR लाई जोडेँ। ठिक छ भाइ बहिनीहरू। अब हेरौँ, समानान्तर त भयो, कसरी? अहिले त भर्खर अनुरूप भयो, समानान्तर कहाँ भयो? अब यो दुईवटा त्रिभुज अनुरूप भइसकेपछि अलवेज सधैँ दिमागमा यो राख कि टार्गेट के छ। टार्गेट मेरो PA अथवा PB अथवा AB, यो RC सँग समानान्तर गर्न सके र बराबर गर्न सके कुनै PB, यो PRC सँग, अनि मैले PRCB समानान्तर चतुर्भुज हुन्छ भन्न सक्थेँ, नत्र PRBC यो दुवै भुजा बराबर र समानान्तर गरेर हेराएको खण्डमा यो समानान्तर चतुर्भुज PRCB हो भन्न सक्थे। तर अब जाने कहाँबाट त्यो मैले तपाईहरूलाई भन्न के चाहिरहेको छु त्यो हेर्नुहोस्। यो त्रिभुज त मैले अनुरूप गरिदिएँ, ध्यान दिएर हेर्नुहोस्, PR र BC focus मलाई यस समानान्तरमा छ, त्यसमा PQ छ र BC छ। PQ र BC यो दुवैलाई समानान्तर मैले गर्नुपर्नेछ। तर हामीहरूले भाइ बहिनीहरू हो यो दुईटा त्रिभुजलाई अनुरूप गरे, अनुरूप त्रिभुजको अनुरूप गरेको कारणले अब म योहरू यो अक्षर जुन छ त्यो मेटिदिँदैछु भाइ बहिनीहरू हो, नत्र यो खिचडी जस्तो तपाईँहरूलाई हेर्नमा लाग्न सक्छ। अब यहाँ हेर्नुहोस्, A PQ यो त्रिभुज ध्यान दिएर हेर्नुहोस्, QRC अर्को त्रिभुज, यो दुईवटा त्रिभुज के छ त? अनुरूप छ। अब अनुरूप त्रिभुजको संगति भुजा र संगति कोणहरू के हुन्छ भाइ बहिनीहरू हो त? बराबर हुन्छ। अब हेर्नुहोस्, अब खोज्ने कसरी अनुरूप त्रिभुजको संगति भुजा? ध्यान दिएर हेर्नुहोस्, हाम्रो जुन छ यो PQ र QR यो दुवै भुजा बराबर छ। त यसको अगाडिको ध्यान दिएर हेर्नुहोस्, यसको अगाडिको कोण 1 नम्बर, ध्यान दिएर हेर्नुहोस्, QR को अगाडिको कोण 1 नम्बर, त यो दुवै कोण बराबर छ। एकदम क्लियरली सर्टिफाइड भएर हेर्नुहोस्, 1 नम्बर 1 नम्बर। अब हेर्नुहोस् त तपाईँको टार्गेट छ PR र BC, यसलाई समानान्तर हेराउनु। त 1 नम्बर के समानान्तर हेराउनमा सक्षम छ त? बिस्तारै हेर्नुहोस्, क्लियर हुनुहोस्, केही अप्ठ्यारो छैन, किनकि अनुरूप त्रिभुजको संगति कोणहरू मैले लिएँ। त मेरो PQ र QR बराबर थियो, त PQ को सम्मुख कोण यो 1 नम्बर छ, QR को यो सम्मुख कोण यो 1 नम्बर, दुवै बराबर छ। यो के BC र PQ लाई समानान्तर हेर्नमा सक्षम छ त? हेर्नुहोस् न, सक्षम छ त? यो हाम्रो AC छेदक भयो, 1 त बाहिर गइहाल्यो नि। हामीले हेर्नुहोस् त, अलिकति विचार बिस्तारै हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्। अर्को यो कोण हाम्रो शीर्षाभिमुख विपरीत कोण बराबर थियो। म सबै यसको चिरफार गर्दैछु। त एपी यो के भयो त? आरसी। त अनुरूप त्रिभुजको संगति भुजाहरू त बराबर हुन्छ। ल, एउटा टार्गेट त मेरो आइरहेको छ योसँग सम्बन्धित, किनकि पिए र आरसी, पिए र आरसी बराबर भन्नुको मतलब आरसी र पिबी पनि बराबर हुन्छ, किनकि पिए र पिबी दुवै बराबर छ। त एउटा टार्गेट त मेरो आयो, भनेको पिबी र आरसी बराबर छ। कुनै कुनै तरिकाले यदि यो पिबी र आरसी लाई समानान्तर हेराउन सकेको खण्डमा, यो पिबी र आरसी लाई समानान्तर हेराउन सकेको खण्डमा हामीले भन्न सक्थ्यौँ आरामले कि पिबिसिआर एउटा समानान्तर चतुर्भुज हो, किनकि पिबी र आरसी त बराबर आइहाल्यो। अब समानान्तर हेराउनको लागि हामीहरूले ध्यान दिउँ त कुन कुरालाई लिएर यसलाई हामीले समानान्तर हेराउन सक्छौँ, यो कोण, यो आरसी र पिबीलाई। यो समानान्तर हेराउनको लागि एकदमै आरामले हेरौँ के समानान्तर हुन सक्छ त। मैले तपाईहरूलाई अघि नै बोलिदिएको थिएँ भन्दाखेरि भाइ बहिनीहरू हो, यो भुजा र यो भुजा एकदमै हेर्नुहोस्, मैले यो यसको एन्सर अघि नै भनिसकेको छु, एकदम ध्यान दिएर हेर्नुहोस्। यो भुजा र यो भुजा बराबर थियो, यसको सम्मुख कोण 1 नम्बर, यसको सम्मुख कोण 1 नम्बर। के यो र यो समानान्तर छ? के यो एबी र आरसी समानान्तर छ? मैले यसको एन्सर अघि नै भनिदिएँ। यो मैले तपाईहरूलाई गोलमोल्याउनको लागि मात्रै भनेको थिएँ। एबी र आरसी छ समानान्तर, कसरी? 1 नम्बर र 1 नम्बर, ध्यान दिएर हेर्नुहोस्। एबी मैले लाइन तानेको थिएँ एबी, त्यसपछि हेर्नुहोस् एबी र यो आरसी छ, मैले भनेको आरसी तर फिगरमा हेर्न लागिरहेको छैन। यो एसी एउटा छेदक छ, त समानान्तर र छेदक एकदम क्लियर भएर हेर्नुहोस्। फेरि यो र छेदक एकदम ध्यान दिएर हेर्नुहोस्। त यो दुवै कोण जुन छ 1 नम्बर 1 नम्बर, यसले अल्टरनेट जेड बनाइरहेको छ कि छैन हेर्नुहोस् न, जेड। त यहाँबाट हामीहरूले के भन्न सक्थ्यौँ कि एबी समानान्तर आरसी। यो दुईवटा कुरा भइसकेपछि भाइ बहिनीहरू हो, हामीहरूले यसलाई प्रमाणित गर्न सक्यौँ। हुन सक्छ तपाईहरूलाई यो धेरै लामो खिचडी जस्तो लागेको होला यो हिसाब। यो हिसाबमा टाइम लाग्नु र लगाउनुको पछाडि यसमा मात्र होइन कि हिजोको प्रब्लममा पनि ज्यामिति हल गर्दाखेरि भरेभरको कुराहरूलाई सबैलाई मैले विस्तृत रूपमा सिकाउन चाहेको थिएँ। अब जति कुरा मैले लेखेँ भाइ बहिनीहरू हो, त्यो सबै तथ्यहरू र कारणहरू। यो रामायणलाई अब म लेखन्तम विद्याको मद्दतले सिकाउन गइरहेको छु, ठिक छ। त जसमध्ये हामीहरूको जुन छ त्रिभुज के छ त APQ र त्रिभुज के लिए त मैले QRC 1 नम्बर, रोमनको 1, रोमनको 2, रोमनको 3, फेरि रोमनको 1, रोमनको 2, रोमनको 3। अब त्रिभुज PAQ त्रिभुजमा के लिएको, कुन भुजा लिँदैछु भाइ बहिनीहरू हो? PQ is equals to QR। यसको के भयो त? जुक्ति अनुसार लेखौँ हैन, अथवा रचना अनुसार। 2 नम्बरमा हामी के लेख्न सक्छौँ त? AQP, यो कोण RQC शीर्षाभिमुख विपरीत कोण भएकोले, शीर्षाभिमुख विपरीत कोण भएकोले। 3 नम्बरमा हामीले के लेख्यौँ त? AQ बराबर QC, थाहा दिइएको। 2 नम्बरमा त्रिभुज के भयो? 2 नम्बरमा त्रिभुज के भयो त? APQ अनुरूप त्रिभुज APQ अनुरूप त्रिभुज QRC। यसको के भयो त? भू को भू। यो भयो भुजा कोण भुजा तथ्य अनुसार। हेर भाइ बहिनीहरू हो, लेख्दाखेरि धेरै कुरा बोलिरहेको छैन किनकि सबै कुरा मैले भनिसकेको छु तथ्य अनु। यो लेखान्तम विद्या हो जुन तपाईलाई किताबमा पनि भेटिहाल्छ। ल 3 नम्बर अनुरूप भइहाल्यो। अनुरूप त्रिभुजको संगति भुजाहरू के हुन्छ त? बराबर हुन्छ। त यहाँ म के लेख्न सक्छु भन्दाखेरि पहिले समानान्तर नै गरिदिउँ त। त के भयो त भन्दाखेरि कोण PAQ यो कोण र अर्को कोण RCQ, कोण RCQ 3 number. यसको के भयो त? अनुरूप त्रिभुजका संगति कोणहरू बराबर भएकोले। अर्को हेर्नुहोस् 4 नम्बर, यो दुवै कोण बराबर छ भने AB समानान्तर RC, AB समानान्तर RC लेख्नुहोस्, अथवा और तपाईले यसलाई PB समानान्तर RC। 4 number, ठिक छ। तथ्य 3 बाट, किनकि यो एकान्तर कोण भइरहेछ। 5 नम्बरमा अब ध्यान दिएर हेरौँ, एपी बराबर PB, AP बराबर PB 5 number. यसको के भयो थाहा दिइएको। 6 नम्बरमा हेरौँ, एपी बराबर PB छ, तर हामीहरूले यो भन्न सक्छौँ कि एपी बराबर आरसी। त एपी बराबर आरसी, यसको कारण के भयो त? अनुरूप त्रिभुजका संगति भुजाहरू बराबर भएकोले। अब हेर्नुहोस् 7 नम्बर, एपी एपी बराबर छ त PB बराबर आरसी, PB बराबर आरसी। अब यो PB र आरसी लाई मैले समानान्तर पनि हेराइदिए पीबी र आरसीलाई, र पीबी र आरसीलाई मैले बराबर पनि हेराइदिए। अब तपाईहरू मलाई आफै भन्नुहोस् कि यदि दुईवटा सरल रेखा आपसमा बराबर र समानान्तर छ भने त्यसलाई जोड्ने रेखाहरू पनि के हुन्छ त? बराबर र समानान्तर नै हुन्छ। त PR र BC हैन भाइ बहिनीहरू, बराबर र समानान्तर हुन्छ। यसरी 8 नम्बरमा के फर्म हुन्छ भन्दाखेरि त PRCB एउटा सच हो, सच हो। यो 7 नम्बरमा बराबरी तथ्य अनुसार। 8 नम्बरमा दुई बराबर तथा समानान्तर रेखाहरूको छेउछाउका जोड्ने बिन्दुहरू पनि के हुन्छ त? बराबर र बिन्दु होइन, रेखाहरू पनि बराबर र समानान्तर नै हुन्छ। यसको त्यही कारण लेख्नुपर्ने हुन्छ, नत्र म एकैचोटि के लेख्न सक्छु त 4 र 7 बाट, तथ्य 4 र 7 बाट यो लेख्नुहोस्, अथवा दुईवटा बराबर तथा समानान्तर रेखाहरू जोड्ने रेखाहरू बराबर र समानान्तर नै हुन्छ। यसरी एउटा सच बन्न सक्छ। अब सच त बन्यो। त 9 नम्बरमा हामीले के भन्न सक्छौँ भन्दाखेरि डाइरेक्टै कि ध्यान दिएर हेर्नुहोस्, PQ र BC के हुन्छ त? समानान्तर हुन्छ। किन? जब यो PRCB समानान्तर चतुर्भुज भयो भने PQ र BC त समानान्तर भइ नै हाल्यो, एउटा यो भयो। अर्को कुरा म यसमा के थप्न चाहन्छु भन्दाखेरि भाइ बहिनीहरू हो, यही हिसाबमा हामीहरूलाई यो पनि भन्न सक्छ, यो लेखन्तम थियो, लेखन्तम किताबमा पनि भएकोले धेरै मैले बोलिनँ, यसमा बुझाउने कुरामा यो हिसाबको चिरफार गरिदिएको थियो अघि नै। यही हिसाबमा तपाईँलाई यो पनि भन्न सक्छ कि यो PQ र BC, PQ is equals to half of BC। ध्यान दिएर हेर्नुहोस्, यो PQ जुन छ यो BC को आधी छ। त्यसलाई हामीहरूले के गर्ने, कसरी गर्ने हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्, एकदम क्लियर भइहाल्नुहुन्छ। हामीहरूले अहिले के हेर्यौँ, PQ बराबर QR, त्यो मैले बोले होइन, यो कन्स्ट्रक्सनले गरेका थियौँ हामीहरूले। अब ध्यान दिएर हेर्नुहोस्, 1 नम्बर 2 नम्बर BC कुरा हेर्नुहोस्, BC is equals to PR। अब हेर्नुहोस् त, यो BC जस्ताको त्यस्तै भयो, PR भनेको PQ plus QR, BC यो PQ जस्ताको त्यस्तै, यो QR को ठाउँमा म PQ लेख्छु किनकि दुवै बराबर छ। त BC is equals to double of PQ यो लेख्नुहोस्, अथवा PQ is equals to half of के भयो त BC। हामीहरूले भाइ बहिनीहरू हो यहाँबाट दुईवटा कुरा प्रमाणित गर्यौँ, चित्रमा दिएको जति कुरा थियो सबै चिरफार पनि गर्यौँ। अरू कुरा तपाईँहरूलाई यससँग सम्बन्धित हिसाबहरू अर्को क्लासमा पढाउन चाहन्छु म, किनकि ज्यामिति भनेको बोल्दा बोल्दै घाँटी पनि सुक्ने गर्दछ भाइ बहिनीहरू हो। त्यस कारणले आजको लागि यति राख्दै म क्लासबाट बिदा माग्छु। हस्, धन्यवाद। गुरुजी क्लास खतम गर्नु।